बाई बाई भनिदेऊ मलाई।
Bye bye.
3-4 दिन अघि चाहिँ रुई रुई जान्थ्यो। यी हेर्नु, एउटा यो किसिमले हल्का आलु दुईटा रोटी। साथीहरू, यी हेर्नु, पराठा बनाउन लाग्छु। हेर्नु, आलु पाकेछ कि नै मा औ ल।
रिस।
Hi guys, welcome to my new vlog video. Guys, आज 6:30 बजेतिर म उठेर सबै साफसफाइ घरको गरेर हेर्नु, उता आलु बसालेछु। म के बनाउँछु तपाईहरूलाई देखाउँछु है। अनि आज चाहिँ सागको तरकारी अनि आलुको चटनी अनि आलुको एउटा अर्कै रोटी बनाउँछु, तपाईहरूलाई यसो देखाउँछु। अहिले चाहिँ आलु उम्लिरहेछ। अनि हेर्नु, पुरा भान्सामा राखेको यो चौकी बेलन चाहिँ एकदम सफाले धोएर राखेको छु। अनि हेर्नु, मेरो भान्सा आजकल यस्तो छ। हेर्नु, ग्यासलाई पनि सफा गरेर राखेको छु। ग्यासमा गाइज अब म पकाउँदिनँ, किनभने मलाई धेरै जाडो लाग्छ अनि मलाई आगोमा मनपर्छ जाडो छेक, जाडोको महिनामा। सो गाइज, हिजोमा यी हेर्नु पकौडी पकाएको थिएँ, मेरो घरमा सङ्गति थियो अनि पकौडी खुवायौँ। अनि अहिले चाहिँ रियान सुतेको छ अनि रियानको बाउ उठिसक्नु भएको छ बरस सरस गरेर। म चाहिँ एकदम रेडी भएर आज साथीहरू म हल्का सन्चो भएको छु। हिजो औषधि लिन गएको थिएँ अनि दुई टाइम खाएपछि अब भोलिसम्म सायद पुरै सन्चो भइहाल्छु। नुहाउँदैन भने नुहाएपछि फेरि मेरो शरीरमा ठन्डी घुसिहाल्छ, त्यसको कारण म धेरै बिमारी भइहाल्छु। सर्दीको टाइममा त मलाई नुहाउनु पर्दै पर्दैन अनि छोरोलाई पनि नुहाउँदैन, अब सन्चो भएपछि मात्र। तपाईँहरूलाई म देखाउँछु है रियानको बाउ के गरिरहेछ है। यी हेर्नु, खोक्न बड्डो गाइस, यता आइजाऊ है। के भयो? तैपनि आजकल मेरो बोली अलिअलि बाजे जस्तो आउँछ।
गुड मर्निङ साथीहरू अनि सबैजनालाई जय मसीह। साथीहरू, म उठिसकेँ, उठेर डान्स गर्न लाग्छु। डान्स गर्न होइन साथीहरू, रेडी हुन लाग्छु। रेडी।
जाडोको मारो डान्स, जाडो लागिरहेछ नि, डान्स गरी गरी कपडा लगाइरहेछन्। म चाहिँ डान्स गरी गरी खाइरहेको छु।
अब म नास्ता।
यति भोक लागिरहेछ गाइस बिहान 6 बजेतिर। मेरो आलु उम्ल्यो कि नै, जतिखेर उठे त्यतिखेर आलु बसालेको अझै उम्ले छैन। खै छ म त। हेर्नु, आलु पाकेछ कि नै मा औ ल, आलु पाकिसक्यो गाइज।
रिस।
हेर्नु, फुटिगो। यी हेर्नु गाइज, यति आलु उमालेछु, यसको चटनी बनाउँछु अनि पराठा बनाउँछु, पुगिहाल्छ सबै अलिअलि। गाइज, म अहिले साग धुन गइरहेको छु। यी हेर्नु, नास्ता खान गइरहेछन् टोक्नी लिएर, पुरै
ढोक्नी अनि भात।
डोक्नीमा खान्छन् कि क्या हो साथीहरू। यिनी ना गएको भुजेर मिर्चको चटनी अनि भात खान्छन्, त्यसैले त यति पातलो छन्, म यति मोटो छु। यी हेर्नु, सागलाई धोएर आइसकेको छु। यी हेर्नु, आजकल सागको सिजन, साग मात्र हुन्छ, साँझ बिहान डेली साग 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 साग। सो गाइज, यी हेर्नु, मेरो छोरो उठेर आइसकेको छ। गुड मर्निङ भन्ने साथीहरूलाई, नमस्ते, गुड मर्निङ कहिले कहिले न छोरो गुड मर्निङ भन्ने न,
Welcome भन्नु।
Welcome कहिले त।
Welcome साथीहरू, फेरि पनि।
फेरि पनि
आज भोलिमा स्कुल जान्छु, त्यसैले म देखा पर्दैन मोबाइलमा भन्दै आज म तपाईहरूलाई देखाउँछु। मेरो छोरो यति राम्रोले एक हप्तामै स्कुल जान लाग्यो। आफै भन्छ बाई बाई मामु। यी हेर्नु, म आलुको चटनी लगाइसकेको छु। यो चाहिँ रियानको लागि, यो हाम्रो बुढाबुढीको लागि, किनकि रियान करू खान सक्दैन, त्यसैले त्यसको म अलिअलि मिर्च अनि नुन मात्र हालेछु। हामी चाहिँ बढी करू खान्छौँ। के गर्ने गाइज, हेर्नु एउटाले यहाँ टोक्री टोपेछु, यहाँ पिठो साग चाहिँ यी हेर्नु यति छ, पुगिहाल्छ। यी सबै रेडी छ गाइज। अब म बनाउन गइरहेको छु आलुको पराठा। यता तावा पनि राखिसकेको छु गाइज। एकदम तयारी अवस्थामा बसेछु पकाउनको लागि, सबै चिज रेडी छ। यी हेर्नु, यता खानाको लागि पनि रेडी। छोरा यता हेर्दै, छोरा चाहिँ एकदम खानाको लागि रेडी छ बसेको। कसरी बनाउँछन् खासै थाहा त छैन, तै पनि बनाउन गइरहेको छु गाइज।
ये का हो मम्मी? ये का हो? पुल हो?
आउँछ कि नै,
ए ए मम्मी, ये का हो? पुल हो?
छोराको नास्ताको लागि हो गाइज यो। अब डेली डेली भात अनि दोकानको सामान किन उठाउने, त्यस्तै अहिले भर्खरै हिजो
मम्मी, मम्मी फिर कभी बैठम।
पिसान मतलब पिठो पिसाएर यी हेर्नु
मम्मी बेलम,
बेल्न लाग्छु यसलाई।
मम्मी फिर कभी बैठ।
ओ गोलो गोलो बन्ने लागेको छैन,
मम्मी
एउटा चाहिँ त्यस्तै हाल्छु। यो खानको लागि एकदम उतावला छ।
आया
साथीहरू यी हेर्नु, पराठा बनाउन लाग्छु
मम्मी देऊ न ऊ।
आलुको। अहिले पक, एकछिन एकछिन रोक। हेर्नु अलिकति तरकारी हालेछु चटनी, किनभने सानो छ। एकदम सर्दीले परेसान जिउ छ गाइज। हेर्नु कैयौँ धेरै तरिकाले बनाउँछन्, तर म आज यो तरिकाले बनाइरहेको छु। खासै मलाई थाहा छैन, त्यसैले यस्तै बनाइरहेको छु। रियानको नास्ताको लागि स्कुलमा लग्छ। अब यसलाई हेर्नु, एउटा पराठा चाहिँ यो रोटी हो, रोटी पराठालाई हालिसकेको छु आगोमा, तावामा।
खेलेंगा खेलेगा मेरा भाई, भाई मेरा भाई खेलेगा,
अलिकति अलिकति तेल थप्न गइरहेको छु। हल्का चिल्लो बनाउँछु। रियानको खासै चिल्लो खानु भने छैन डाक्टरले, सर्दी रुगाखोकीले गर्दा।
मेरा भाई खेलेगा, मेरा भाई।
अब म अर्को तरिकाले बनाउँछु एउटा पराठा गाइज। तपाईहरू हेर्न सक्नुहुन्छ म अर्को तरिकाले बनाउन गइरहेको छु। खासै धेर म यो हाल्दिनँ। यो चाहिँ रेडी हुन लाग्छ।
गाड़ी देऊ दादा बा। मम्मी चप्पल थे।
यसमा चाहिँ तरकारी सब यस्तो भइहाल्छ, रोटीको आकारमा आइहाल्छ। सो गाइज, पराठा ठुलै हुन्छ अनि अलि कम आँचमा पकाउनु पर्छ, हल्का हल्का धिमा आँचमा। म धेरै बढी। सो गाइज, बिग्रियो यो, अर्को नै बिग्रे छैन गाइज, यस्तै भइहाल्छ यो तरिकाले बनाएपछि। ओ, उठाउन बैठाउनलाई गाह्रो भयो हुन लाग्छ। यो हेर्नु, यो पराठा चाहिँ यस्तो छ। ए हेर्नु, एउटा यो किसिमले हल्का आलु दुईटा रोटी बनाएर बनाएपछि यस्तो हुन्छ। अनि त्यसैमा आलु हालेर अनि बेलेपछि यस्तो हुन्छ। गाइज, म पुरै रोटी पराठा पकाएर रेडी भएको छ, तपाईहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सादा रोटी, ठुलो चाहिँ पराठा। हेर्नु, हल्का कम तेल लगाएको छु किनभने रियानको चिल्लो डाक्टरले नखानु भनेछ र रियान यही रोटी लगेर जान्छ, खान सक्छ कि सक्दैन, तैपनि अलि बढी नै पठाउनु पर्छ, सायद बच्चालाई भोक लागेको हुन सक्छ कहिलेकाहीँ, अब हामीलाई के थाहा। अनि यही रोटी पठाइदिन्छु रियानको नास्ताको लागि। सो गाइज, मेरो छोरो यी हेर्नु खाना खाइरहेछ एकदम ज्ञानी भएर नि। आज म एउटा छोरोको टिकटक बनाइदिन्छु, राम्रोसित खाऊ। अब सो गाइज, हामीहरू रेडी भएर तपाईहरूले देखाउँछौँ। स्कुल जानको लागि एकदम हतार भइरहेछ, स्कुल पठाउनको लागि। फाइनली गाइज, हामी रेडी भएर स्कुल जान लाग्छौँ, मतलब स्कुल छोरालाई पठाउन गइरहेछु। छोरा चाहिँ कहाँ गायब स्कुल जानको डरले। सो गाइज, मैले सोचिरहेको थिएँ रियान स्कुल जानको डरले अघि भागिसक्यो, त्यो त अघि बाटोमा गएर मलाई कुरिरहेछ, म चाहिँ पछि परेछु। गाइज, यी हेर्नु, तपाईहरू देख्न सक्नुहुन्छ रियान चाहिँ यति अगाडि पुगेर त्यहाँ दुग्रन लाग्छ, एकदम अगाडि पुगिहाल्छ। म अझै तालासाला ढोकामा लगाउन सक्दैन, यही भन्दा अगाडि निस्केर पुरै अगाडि गई आइहाल्छ, यता बाटो पुरै पुगिहाल्छ, रोडमा चाहिँ जाँदैन, डर लाग्छ त्यसलाई। यी हेर्नु गाइज,
पितुवा पितुवा पितुवा।
यस्तै पिसाब गरिहाल्नु है बाहिर। यी हेर्नु, एकदम ज्ञानी भएर स्कुल गइरहेछ। सो गाइज, म आफ्नो छोराको स्कुलमा पुगिसकेको छु। यी हेर्नु, छोरा चाहिँ उभिएको छ। जाउँ छोरा। यी हेर्नु, एकदम आरामले गइरहेछ। यही 3-4 दिन अघि चाहिँ रुई रुई जान्थ्यो। यी हेर्नु, म पुर्याउन गइरहेको छु कोठासम्म। जोडले हिँड न छोरा, यता हेरिदेऊ त छोरा, बाई बाई भनिदेऊ मलाई।
Bye bye.
Bye bye mummy.
Bye bye.
Guys, म छोरालाई कोठासम्म पुर्याएर आइसकेको छु। अब चाहिँ घरतिर लागौँ। फाइनली गाइज, म छोरालाई पुर्याएर आइसकेको छु घरमा। गाइज, म दोकानमा पुगिसकेको छु। यी हेर्नु, दोकानको मालिक। यी हेर्नु, एकदम खाना खोलेर रेडी पारिसकेछन्। भोकले एकदम पेटमा चुहा डुग्रिरहेछन् कि क्या हो, आउने बित्तिकै खोलिसक्यो आज त।
नाइ नाइ, भोकै लागिरहेको छैन।
म खाउँ अनि जाउँ।
पछि खाइहाल्नु है।
हट, खान्छु त एक्लै पछि।
सधैँ त एक्लै खान्छौ, आज के? यी हेर्नु, एकदम बडी बिल्डर देखाइरहेछन् आफ्नो बडी। ल। सो गाइज, फाइनली हाम्रो खानापिना भइसक्यो। अब आफ्नो आफ्नो काम गर्ने टाइम आइसक्यो। हेर्नु, बुढा चाहिँ एकदम रेडी हुन लाग्छन्, मुख सुख पोछिरहेछन्। हुन्छ त गाइज, आजको हाम्रो सानो भ्लग यहीसम्म। तपाईहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला है गाइज, हाम्रो फ्यामिली भ्लग। सो गाइज, अब म जान लाग्छु घरतिर। हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला, हाम्रो भिडियोमा बनिरहनुहोला र हामीलाई माया प्रेम गरिरहनु। सो अब हुन्छ?
हुन्छ।
लाइक, सेयर र सब्सक्राइब चाहिँ नभुल्नुहोला गाइज। हुन्छ त गाइज, बाई बाई।